साथीहरू कस्तो हुनुहुन्छ? आज एउटा रमाइलो दृश्य तपाईँहरूलाई पनि देखाइदिनु। यहाँ हाम्रो भाइ हुनुहुन्छ हो, हाम्रो ब्लगर भाइ हो, अभिजित भाइ है।
Hello, good morning.
Good morning. आज हामी आजदेखि चाहिँ यो 2025देखि चाहिँ एउटा अब ब्लगलाई चाहिँ कन्टिन्यू राखौँ भनेको है। आज विशेष गरी हेर्नुहोस् न, हामी यहाँ पारी जाँदैछौँ हो। यो पुल देख्नुहुँदैछ नि, यो पुल चाहिँ एकदमै पुरानो पुल हो। यस्तो छ, अब हामी जाँदैछौँ। आज हामी पारी बासिलाका जग्गामा एउटा पूजा छ, त्यो पूजा एटेन्ड गरेर चाहिँ अब कस्तो हुन्छ के हुन्छ है तपाईँहरूलाई हामी देखाइरहनेछौँ होइन। ब्लगमा तपाईँ बनिराख्नुहोस् के हुन्छ। यहाँ हेर्नुहोस् ल साथीहरू, कस्तो छ देख्नुभयो? सानो खोला, यसलाई रानी खोला भन्छ, के भन्छ भाइ भन्नुहोस् न?
रानी खोला भन्छ यसलाई चाहिँ।
रानी खोला के अलिकति डिस्क्राइब गरिदिनुहोस् त भाइ।
यो खोला चाहिँ अब पहिला एकदमै राम्रो थियो। हामी चाहिँ यहाँनिर चाहिँ ठुलो मेमोरी पनि छ है। यहाँनिर चाहिँ यसो हामी सानोमा चाहिँ अब साथीभाइहरूसँग मिलेर पौडीहरू खेल्थ्यो। तपाईँहरू पनि खेल्नुभयो कि भएन त्यस्तो खोलातिर? मजा आउँथ्यो पहिला चाहिँ।
हेर्नुहोस् न साथी, पहिला चाहिँ यो ठुलो थियो यो खोला कि, अहिले हेर्नुहोस् न पुरा त्यो माथि 2 किलोमिटर जस्तो माथि चाहिँ माध्यम भएर त्यसको त्यो प्रोजेक्ट छ कि, त्यसमा सबै पानी डाइभर्ट गरेर लगेको छ। छैन नि हो अहिले त त्यो नेचरको त्यो भाइब्स नै छैन। यस्तो छ है साथी, गाउँठाउँको कुराहरू हामी तपाईँलाई देखाउँदै जान्छौँ हो। आजको पुरा दिनमा के के हुनेछ तपाईँलाई म अपडेट गर्दै जान्छु है। ल गाइस हेर्नुहोस् न साथी, यो चाहिँ के हो भने नि, तपाईँहरू यसो भारी बिसाउनुको लागि चाहिँ यहाँनिर एउटा राखिएको छ होइन। भाइ एकछिन बसेर देखाइदिनुहोस् न,
ए दामी छ गाइस।
कस्तो दामी छ है। यो चाहिँ अब एउटा सोसल वर्क नि अब हाम्रो यहाँको समाजले गर्नुपर्छ, राम्रो इनिसिएटिभ है भाइ।
हजुर, एकदम राम्रो छ।
यसरी यहाँ डस्टबिनहरू नि यसरी राख्नु हुँदो रहेछ उहाँहरूले, हेर्नुहोस् न, यसरी डस्टबिनहरू पनि राख्नु हुँदो रहेछ हो।
अनि मात्रै उन्नति हुन्छ।
राम्रो युस्मी खेल्ने ग्राउन्ड हो। ल साथी, जिन्दगीको मोडमा यसरी चारखुट्टे हिँड्ने रोड पनि यस्तो छ। यो जुन रोड देख्नुहुँदैछ नि, यो चाहिँ तपाईँको बासिलाको स्ट्रेचको लागि, बासिलाको यो जुन सोक्ताङको लागि बनाइएको, एकदम पहिल्यै बनाएको, निकै 20 वर्ष भयो तर कम्प्लिट त भएकै छैन हो। यो चाहिँ गयो भने डाइरेक्ट तपाईँको पाक्किम पुग्छ। यसो खाले रोड चाहिँ हेर्नुहोस् न, मजाको छ। के गर्नु, यस्तै छ साथी हो। तपाईँलाई हामी देखाउँदै जान्छौँ हो, जति सक्दो हेर्नुहोस् है, हेर्नुहोस् है, सक्दो हेर्नुहोस् है। बाइक पनि राखेको रहेछ। यस्तो छ। आजको मौसम राम्रो छ, विन्टर हो कि पुरा चिसो चिसो छ विन्टरमा अहिले सिक्किममा पनि हो। तपाईँहरूको जग्गामा कस्तो छ? यो बासिलाको भेगमा चाहिँ चिसो चिसो छ, हेर्नुहोस् है। यहाँ हाम्रो अभिजित भाइकोबाट केही मुखरबिन्दबाट केही सुनिदिउँ न, के के छ आजको लागि, कहाँ गएको हामी, के गर्नु गएको?
गाइस, आज चाहिँ हामी चाहिँ विशेष गरी हाम्रो आन्टीहरूकोमा जाँदैछौँ, कान्छी आन्टी अन्त मामाहरूको घर परिवारमा चाहिँ आज चाहिँ हामी घर शान्ति पूजा भन्छ है गाइस।
हजुर
घरमा चाहिँ सबैजनाको घरमा उहाँको घर परिवारमा एकदमै शान्ति होस्, लक्की होस्, प्रोटेक्ट होस् भनेर चाहिँ उहाँको घरमा हामी दादा हो अन्त म भएर चाहिँ पूजा गर्नु जाँदैछौँ है उहाँको घरमा। अनि यहाँ चाहिँ आज विशेष गरी चाहिँ एकदमै आनन्द खुसी भइरहेको छ होइन। यस्तो राम्रो मेमोरी अथवा राम्रो मेमोरी एउटा सानो क्रिएट गर्नु पायौँ है।
हुन्छ हजुर,
र हेर्दै गर्नुहोस् होला दादाको च्यानलमा लाइक, सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।
सब्सक्राइब नभुल्नुहोस् होला साथी। यो चाहिँ अब भाइले होइन, हेर्नुहोस् न साथी, भाइले अब यसरी अपडेट दिइहालेको छ हो। अब के हुन्छ कस्तो हुन्छ तपाईँलाई देखाउँदै जान्छु। त्यो पारी हेर्नुहोस् न, यसो कस्तो कस्तो टाइपको छ, यो तपाईँलाई देखाउँछु ल। यस्तो हुन्छ हो यो जग्गाहरू छ नि, त्यो पुराको रमाइलो छ हौ।